सम्भव चाहिँ हुन्छ, किनभने हाम्रो यहाँ भएका स्रोत साधनहरूको चाहिँ उपभोग गर्दै चाहिँ त्यसलाई चाहिँ के अरे दीर्घकाल रूपमा चाहिँ अगाडि बढाउनका लागि यहाँको हाम्रो जडीबुटी, वन, यी विभिन्न खालका कुराहरूलाई चाहिँ अगाडि बढाउनु हो भने त्यो सम्भव चाहिँ हुन्छ।
पालिकाले जुन दिएछ त्यो रोजगारीको लागि जुन घोषणा गरेछ, दियो भने सिपमूलक तालिम सक्सेस हुन्छ। जस्तै महिलाहरूको लागि तालिम हो, पुरुषहरूको लागि अब कुनै यस्तो रोजगारको लागि विदेशबाट आउने युवाहरूलाई केही दियो भने सक्सेस त हुनुपर्ने। पालिकामा तालिम दिएपछि, दिएन भने त के सक्सेस हुनु, तालिम दिनुपर्छ, त्यति हो।
अहिले नै हेर्ने हो भने घोषणा बमोजिम रोजगारीका सृजना गर्न सकेको अवस्था देखिँदैन। घोषणा एकातिर कार्यान्वयन अर्कोतिर देखिन्छ भने घोषणा बमोजिम कार्यक्रम सञ्चालन गर्ने गराउने हो भने रोजगारीका अवसरहरू पहिचान गरी क्षमता र योग्यताका आधारमा चाहिँ नातावाद कृपावादहरूलाई हटाएर परस्पर र यसरी काम गर्ने हो भने घोषणा बमोजिम काम गर्न सकिन्छ। रोजगारीका अवसरहरू चाहिँ आधुनिक कृषि प्रणाली, पशुपालन लगायतका अन्य आयार्जनका गतिविधिहरू सञ्चालन गरे नगरपालिकाले आफ्नो घोषणा अथवा पालिकाहरूले घोषणा बमोजिम काम गर्न सक्छन् भन्ने लाग्दछ।
अहिले जुन पालिकाहरूले गरेका छन् घोषणा, यो युवाहरूलाई विदेशबाट फर्केका युवाहरूलाई गर्ने घोषणा, यो चाहिँ चुनौती पनि छ, अवसर पनि हो। पालिकाहरूले यो लेभलमा एउटा युवाहरूलाई गर्ने खालको सोच बनाउनु चाहिँ राम्रो कुरा, तर यो अहिले नै यही अवस्थामा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन।
रोजगार कार्यक्रम चाहिँ जारी छ। अब यस्तो सिचुएसन यस्तो छ, अब कोभिडको बेला यस्तो छ, समस्या छ। अब आफ्नो व्यवसाय त राम्ररी गर्न सकिएको छैन भने अब सरकारले गर्न आँटेको कार्य यो गर्न चाहिँ मेरो विचारमा अलिक गाह्रै जस्तो लागेको छ।
वैदेशिक रोजगारबाट फिर्ने मान्छेहरूलाई तपाईँको रोजगार दिन सरकारले सक्ला जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एक त सरकारको खिचातानी, सरकारको पार्टीभित्रको लडाइँ, दोस्रो कोभिड अन्त्य भएको छैन, कोभिडको महामारी, सारा तपाईँ के अरे यहीँ रोजगारमा भएका मान्छेहरू बेरोजगार हुने अवस्था छ। यो सक्छ भन्ने मलाई कतै पनि लाग्दैन।